हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ हामी सिलिगुडी जाँदैछु। अनि सबै व्हाइट भएर गएको छु, हेर्नु न साथी हो। मेरो हस्बेन्ड पनि व्हाइटै, म पनि व्हाइट व्हाइट भएर गएको छु। अनि हामी चाहिँ किन गएको भन्दाखेरि चाहिँ के अरे गाडीको अलिक कन्डिसन एकदमै बिग्रिएर बिग्रिएर भइसक्यो नि त, अनि हत्तु भइसक्यो। त्यही भएर चाहिँ अलिअलि गाडीहरू पनि बनाउनुको लागि गएको। अनि सालबारी हाट आज बुधबार हो, सालबारी हाट पनि लाग्छ। हेर्दै जानुहोस् है त साथी हो, एकदम बनिरहनुहोस् मेरो भ्लगमा, देखाउँदै जानेछु सबै कुरो। हामी चाहिँ स्टार्ट भइसक्यो, गइसकिसक्यो अहिले। भर्खर सिङ्गेल आइपुगिसकेको छु हामी चाहिँ। हाल्नु न कतिको हाल्छ। अब हामी चाहिँ यहाँनिर सिलिगुडी जानुको लागि तेल हाल्नु पेट्रोल पम्पमा आइरहेको छु साथी हो। यहाँनिर चाय पिएको छु अहिले हामी। हेर्नुहोस् न हाम्रो खरसाङको नजारा चाहिँ वा कस्तो दामी छ। आज चाहिँ फगी लागेको छैन रहेछ, एकदम क्लियर देखिरहेको छ, कस्तो राम्रो। यहाँ तलतिर पनि हेर्नु सक्नुहुन्छ गाउँहरू। ओ माथि हेर्नुहोस् न साथी हो घर, आम्बो कति माथि टुप्पोमा। यहाँबाट चाहिँ जानुपर्छ, कति कति चाहिँ उकालो चढ्नुपर्छ होला आम्मामा। हेर्नु न रोहिणी जिरो रोहिणी जाने।
पैसा ए फौजी भयो क्या ल।
ए यो पैसा चाहिँ नि उयसको के अरे यहाँ सरलाई दिनु ल।
गएको सिलिगुडी ल।
एकछिन हामी चाहिँ छोरालाई भेटेर पनि अब हामी मेन रोड भएर जाँदैछु है साथी हो। हेर्नु न कस्तो फगी रहेछ बाटो त, अँधेरो न अँधेरो छ।
खतरनाक।
सुन गुमनाम है कोही, बदनाम है कोही, कौन यहाँ भन्छ। गाना पनि जान्दिनँ, त्यस्तै खालको वेदर भइरहेको छ ऊ डरलाग्दो। यहाँनिर चाहिँ मन्दिर गाडी धुँदै रहेछ। यहाँनिर चाहिँ कस्तो ठुलो चट्टान छ हेर्नु न साथी हो। चाहिँ आम्बो कत्रो ठुलो चट्टान छ माथिसम्म। यहाँनिर चाहिँ पानी झर्दै रहेछ, वाटर। यहाँनिर चाहिँ कस्तो डरलाग्दो छ हौ है बाटो। यहाँ चाहिँ डल्लै यो मुनि पहिरो गएको रहेछ नि त पहिला, लास्ट इयर होला सायद, अन्त यहाँ बनाइरहेछ। यत्रो ठुलो रोड चाहिँ आधी नै गएर हेर्नु न साथी, यति मात्रै छ, अलिकति पनि यहाँ क्रसै हुनु सक्दैन।
के
हामी चाहिँ अब महानदी पनि क्रस हुनु आँटिसकेको छ साथी हो। बुहारीहरूलाई पनि टक्क बाटोमै भेट्यो हामीले, महानदीमै बस्छ नि त मेरो बुहारी। लास्ट इयर हामी अगस्तमा आउँदा त क्या दामी थियो यहाँनिर, अहिले चाहिँ छैन रहेछ त्यति साह्रो। यहाँ हेर्नु न कम्ती छ
अहिले हुँदैन।
अहिले चाहिँ। अघिसम्म चाहिँ कस्तो फगी लागिरहेको थियो साथी, हेर्नु न अहिले चाहिँ घाम, आम्मामा कस्तो गरम छ अहिले चाहिँ। ओहो अहिले चाहिँ पुरा घाम लागिरहेको छ। अब यो तलतिर चाहिँ हेरौँ कस्तो छ वेदर। अनि यहाँ चाहिँ शीतल न, ए मतलब शीतल चाहिँ शीतल, तर फगी चाहिँ पुरा छ। यहाँ चाहिँ हामी के तिनधारे क्रस गर्यो, तिनधारे आइपुग्नु आँट्यो अब।
तिनजना आइपुग्ने।
अब हामी चाहिँ
तिन धारे।
तिनधारे पनि क्रस गर्न आँटिसक्यो है।
यो तिनवटा थियो, तिनवटामै हटाइदियो, ढुक्कै भयो।
तेलको पेट्रोलको दाम बढेर भन्नुहुँदैछ यहाँ। ए अहिले त्यति साह्रो उयो छैन रहेछ। I love Tindhare. अब जानु न एकछिन। जय बजरङबली। मेन रोड पनि खत्तम भइसकेछ, जग्गा जग्गा पुरै बाटो चाहिँ एकदमै भत्किसकेको रहेछ। यो रेनी सिजनले गर्दा पनि होला साथी हो।
भङभङ भएको रहेछ पुरा, पहिरोहरू गएको। आया, हामी चाहिँ यहाँनिर अब यो दोकान केही खानेकुरोहरू पाउँछ कि भनेर सोध्नुको लागि निक्लिरहेको छु साथी हो। यहाँनिर माजा छैन? ए यो फेन्टा पनि छ, फेन्टै दिनु नि त ल। एउटा फेन्टा अन्त एउटा के अरे स्ट्रिङ। हामी चाहिँ फ्रिजको त्यो म ठन्डा मगाउँदैछु। यहाँनिर चाहिँ खानेकुरोहरू पनि पाउँथ्यो अरे, यहाँनिर मोमोहरू पनि पाउँथ्यो होला सायद। ढिलो भयो अरे नि त बहिनीलाई चाहिँ, यो कता ड्युटी कता जाने। अब यहाँ बसेर चाहिँ पानी पिउनु, उसले चाहिँ स्ट्रिङ पियो कि म चाहिँ मन पर्दैन हौ स्ट्रिङ त, दबाई बनाएको जस्तो लाग्छ। भुजेरै खालि लिएँ,
होइन हौ, तातो भए मजा खानु खानु नि।
म खाँदिनँ। हामी चाहिँ अब रङटङ रोड आइपुग्यो। रङटङ यो जग्गालाई चाहिँ खास डरलाग्दो जग्गा छ नि त, यहाँ चाहिँ हात्तीहरू लाग्छ, त्यही भएर चाहिँ रङटङ रोड। आज चाहिँ हामी नानीलाई पनि भेट्नु गएको नि त, हाम्रो छोरीलाई पनि दुईजना। अनि यहाँनिर चाहिँ सुकुनाको पेट्रोल पम्पमा चाहिँ यहाँनिर साह्रो मनपर्छ। यहाँ बजरङबलीको चाहिँ कत्रो राम्रो ठुलो न ठुलो उयो छ स्ट्याचु, जय बजरङबली। I love Sukna.
सुपारी खाने।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, गाना याद आइहाल्यो फेरि मलाई चाहिँ। तर के राम्रो दिएको चियाको बगान। आज चाहिँ ट्रेन सुकुना पुग्यौँ। दार्जिलिङको ट्रेन। हामी चाहिँ सालबारी आइपुग्नु आँटे, मेथीबारी आइपुग्यो है।
मुखलाई क्रम भयो।
मेथीबारी आइपुग्यो। अब हामी सालबारी जस्ट एन्ट्री गरिसक्यो भनौँ न। आम्माम, यस्तो जाम हुन्छ दिनमै त सालबारी हाटमा। आज हाट लागेको बेलामा त यहाँ त पुरै जाम हुन्छ। मिनी सुकुना मोनेस्ट्री। नमो मियो हेरिङ होरेङ्गे क्युवा। हामी चाहिँ अब दार्जिलिङ मोड आइपुग्नु आँट्यो है। दार्जिलिङ मोड आइपुग्नु आँट्यो। दार्जिलिङ
दाइ मलाई पुग्न
दार्जिलिङ मोडमा चाहिँ हाम्रो गाडी बनाउन दिइहाल्ने, पहिला सबैभन्दा फर्स्ट काम चाहिँ हामी त्यही गर्ने। यहाँनिर चाहिँ होइन, अघि त्यो भयो, त्यो उसले भनेको थियो नि त्यहाँ माथि हामीलाई, यही हो।
यही हो।
ए अँ, यहाँ दिनुहोस् त।
चिनी
त्यहाँनिर चाहिँ बात गर्दैछ मिस्त्रीसँग। चिम्पाङजी, चिम्पाङजी हेर्नु न साथीहरू, कत्रो ठुलो। अब चाहिँ आइपुग्यो हामी पनि यहाँ गाडी लिएर। अब चाहिँ यहाँ हामी छोडिराखिदिने। यहाँनिर चाहिँ उयो रहेछ, के अरे ग्यारेज चाहिँ यहाँ रहेछ। अब यहाँनिर छोडिराखिदिने गाडी। अघिको ग्यारेजमा चाहिँ ढिलो हुन्छ भन्यो नि त, 2 दिन बज्छ, ए 2 दिन लाग्छ भन्यो नि त। अन्त त्यही भएर चाहिँ अब हामीले अर्को जग्गा ल्याइरहेको छौँ। अब चाहिँ हाम्रो यहाँ धमाधम काम हुन थाल्यो हाम्रो गाडीको। 3जना मिस्त्रीहरूले चाहिँ मिलेर बनाउँदैछ। हामी चाहिँ यहाँ फ्यानको हावा ताप्दै बसिरहेको छु, गरम पुरा छ। हामी चाहिँ साह्रो भोक लाग्यो, गरम पनि ज्यादा भयो। अन्त यो खाना खानु पाइरहेको छ साथी। यहाँ हाम्रो चाहिँ अहिले सब्जी मात्रै आइरहेको छ। म चाहिँ फिस, म चाहिँ माछा भात खाने।
एउटा हालेको।
मेरो हस्बेन्डले चाहिँ मटन कारी, मटन नल्याई सक्नु आँटिसक्यो त खाना त। यहाँनिर चाहिँ चिप्सहरू रहेछ, खानाहरू चाहिँ मिठै राम्रै रहेछ। हेर्दैछ अब टेस्ट गरेर हेरौँ साथी हो। दामी भोकको झकमा मजाले खाएँ। मेरो छोरीहरू पनि आइपुगेछ खाना खाएको टक्कै टाइममै। मेरो छोरी र मेरो भदैनी आइपुगेछ त्यहाँनिर। अब चाहिँ हामी सालबारी बजार हामी चाहिँ सालबारी हाटपट्टि पसिसक्यौँ साथी हो। अब म चाहिँ बेसी भिडियो गर्नु सक्दिनँ होला साथी हो, किनभने चाहिँ पुरा गरम पनि छ फेरि भन। यहाँनिर चाहिँ अर्को किन्दा सामानहरू किन्दाखेरि चाहिँ भिडियो गरिदिनु उयो हुन्छ नि त। चप्पल हेर्न थाल्यो, जुत्ता। आइज न यता नानी। सपिङ चाहिँ पुरै लान्छु भयो कि अब ओ हप हप भइसक्यो साथीहरू हो। अन्त
स्क्रिन त स्क्रैच भएको छ त ग्लासको।
खै त्यो मैले अघि मन पराएको चस्माले त यो मैले लिएको हेर्नुहोस् है साथी, मन पऱ्यो मलाई त पुरा। कस्तो लाग्यो त तपाईँहरूलाई? तपाईँहरूलाई लगाएर देखाउँछु ल। ल त नानी, लगा लगा त, कस्तो लाग्यो साथी?
म लाउँछु नि।
मलाई त पुरा मन परेर लिएँ। अब मेरो हस्बेन्डको लागि पनि लिँदैछु। हेर त नानी, ए यो चाहिँ मेरो हस्बेन्डलाई। गरम ज्यादा छ नि त, अन्त लिनुपर्ने जरुरी नै हुन्छ हो। साथी हो, अब चाहिँ सालबारी गएर पनि आइसकिसक्यो हामी चाहिँ यहाँनिर। र पनि बनिँदैछ अझैसम्म अग्लो बनाएर डल्लै ऊ गियर बक्स कि के अरे यो के इन्जिन भन्ने सबै झारेर पनि यहाँ बनाउँदैछ, बनिसकेकै छैन, टाइम लाग्छ होला अलिक। हामीले चाहिँ सबै सपिङहरू गरेर आइसक्यो, नानीहरूलाई पनि छोडिदिइसक्यो, आफ्नो घरतिर ऊ रुमतिर गइहाल्यो होइन। ए हेर्नु न साथी हो, सिलिगुडीमा त कत्रो ठुलो पानी पर्दैछ दिनभरि चाहिँ, पुरा घाम लाग्यो कि अहिले चाहिँ हेर्नु न पानी कत्रो ठुलो पर्दैछ, हो डर लाग्दो नि। अब हामी चाहिँ बसिरहेको छु अहिलेसम्म, अझै लाग्छ होला टाइम, कति टाइम लाग्छ पनि। यहाँनिर भर्खर त यो कुनै के गर्दैछ इन्जिनहरू सक्न आँट्यो होला अब चाहिँ गाउँ। यति राति चाहिँ अहिले हामी जाँदैछु सुकना तेर्सो चाहिँ डर छ नि, डर पनि लाग्छ हात्ती निस्किन्छ भनेर।
धेरै कुरा नगर, त्यहाँ